लु तिम्रो पालो रुखमा राखिदिए मामा यहाँ। ओ आमामामा, किन्नु पर्यो भने त गाउँमा बसेको के अर्थै भएन नि। ल गुड मर्निङ सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई युट्युब च्यानल झरना भ्लगमा। सो सदा झैँ फेरि आज पनि मेरो दैनिकी सुरु भयो होइन। आज चाहिँ यता त्यता घरकै कामको भिडियो बन्दैछ साथीहरू, सो हेर्नु होला। अनि मान्छेहरूले चाहिँ के भन्छ, पुस माघमा मात्रै तरुल खानुहुन्छ भन्छ क्या। अनि म चाहिँ असार साउनमा नि खाने मान्छेमा पर्छु। अनि अहिले चाहिँ यहाँनिर तरुल खन्दैछौँ हामी चाहिँ बाबुसँग। ल हेर्नु है, यहाँ छ होइन। यो तरुल चाहिँ किन खनेको भन्दाखेरि तपाईँहरूलाई म स्पष्ट गराउँछु है त। यो तरुल चाहिँ बढेर यति ठुलो यति ठुलो भइगएको रहेछ होइन। अनिखेर यो सालदेखि त लगभग यहाँनिर हुन्न नि त, यो ठाउँ होला कि नहोला होइन। सार्नै पर्ने भएकोले गर्दाखेरि चाहिँ अब ठ्याक्कै यतिकोमा हुँदाखेरि चाहिँ सार्दिउँ भनेर क्या। अब मुनिको त्यो तरुल चाहिँ खान मिल्ने हो भने चाहिँ निकाल्ने हो, नमिल्ने भए चाहिँ सुँगुरलाई चारो भइहाल्छ क्यारे। अनि यो चाहिँ खेतीमा लगेर रोप्नुपर्ने छ तरुल चाहिँ। सो आजको कामहरू यस्तै यस्तै हुनेछ। ल यहाँ बाख्रा घाँस पनि अलिकति निकालिहालेँ होइन टक्कसँगले। ठुलो दिदीले पर चारो काट्नु हुँदैछ। अब चारो सुँगुरको चारो उसिन्ने, त्यसपछि दाउरामा पनि जानुपर्ने हुन्छ। आज घरको काम यस्तै यस्तै घरको कामहरूको चाहिँ भिडियो बन्दैछ। सो रमाइलो गरेर हेरिदिनु होला है साथीहरू। अनि हजुरहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि जोडिनु होला है त। चिन्डेभन्दा मुनिको भ्यू है यो चाहिँ, मुनि तल। लु ऊ सबै उयो भयो, त्योभन्दा यस्तरी तान त यसरी हातले क्या। सङ्क्रान्ति आउने बेलामा बजारमा किन्नु पर्यो भने त गाउँमा बसेको के अर्थै भएन नि। ल वाउ, तरुल पनि बाहिर निकाल्यो साथीहरू। यो चाहिँ सार्नैको लागि नै हामीले खनेको हो। ठ्याक्क भरिएन पो रहेछ,
भए पो त त्यो माझभित्र काट्नु हुँदैन, पछि खन्नु सक्दैन।
ठिकै छ। ल पाकिसक्यो सुँगुरको चारो। र यहाँ चाहिँ अलिकति यो अमिलोको फेटले गर्दा, बोक्सेको फेटले गर्दा निकै शीतल छ, अलिकति के निकै शीतल छ काम गर्नलाई। साथीहरू तरुल चाहिँ निकाल्यौँ कि मामु छोराले, तर यो तरुल चाहिँ कस्तो क्या, 2-3 वर्ष भयो नि त नखनेको, यस्तो भइगएको रहेछ। यो यसकै टाउको चाहिँ यस्तो छ हेर्नु न, यो नमिठो खालको क्या, यस्तै मनपर्छ। अस्ति रोपिसकेको छु, अब यो पनि रोपिदिने हो।
के धुने यहाँ माथि ल्याउनु।
उइ अब बङ्गुरको नि पेट दुख्छ भनेर यहाँनिर धोएर उसिनिदिनु आँटेको होइन, गाह्रो होला नि त त्यसलाई पनि फेरि।
बरु के को त्यत्रो
सुँगुरलाई यति मसिनो पारेर दिँदा नि खाँदैन। आजकलको जमानामा सुँगुर पनि मातिएर बिजोग छ। को सिधा पुग्टाङ्गै ठुली होदा।
आगो ला लाइटर बाल आगो के को
वाउ, तरुल खनेर पनि चट्टसँगले चाहिँ अनि बङ्गुरको चारो पुरै काटेर अनि मुनि मुनिको चाहिँ राम्रो जस्तो देखेर चाहिँ म त्यो छानेर निकालेको तरुल। अब यो खाने हो टक्कसँग होइन, उसिनेको छ। अब कस्तो छ, मिठो छ कि छैन, उसिनेको छ। आमाले उसिन्नु भयो। दिदी नाना नाना अलिअलि हाँस्छ पनि है घरि घरि घरि। यो टक्क खाएर होइन म चाहिँ जङ्गल जानुपर्ने हुन्छ साथीहरू, दाउरा काट्नलाई। अफिसियलहरू आउनुभन्दा अगाडि हिँडिहाल्नुपर्छ। त्यो त्यस्तै हो आमा, त्यस्तै, त्यो बोक्रा नफ्याँक्ने, अब धुने हो। ल हेलो। जति रिसाउँछौ त्यो जिस्काको जिस्काकै गर्छु।
उता लैजा तेरो ठाडो।
आमै आमै
के भो?
के भो, मायाले बोलायो मलाई।
ब्युटिफुल आमै, मिठो छ। तर सबै पकाएको भए चाहिँ फेरि हुँदैन थियो नि आमा, यो मुनि मुनिको भएर मात्र। सबै पानी त चढिसकेको थियो क्या। हजुर त्यो माखा अघिसम्म ठिकै थियो होइन, भिडियो अन गरेपछि चुपचाप हुन्छ क्या, नभए कोटेर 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 आमा
नखाने तरुल।
तखायाङ तखायाङ जसरी रिखालाई तठाउँछु, रिखालाई तठाउँछु नि। आमा के पो तपाईँको सेक्रेटरी त अनि पोखरीमा डुबेर मरेछ त, खाइदिनु।
अनि त्यसको तलब पाएन डुबेर मऱ्यो नि। तलब पाएको भए पो।
आमालाई कुरा आउँछ फेरि। सर्टकट बाटो जाम जान चाहिँ।
के गर्नु, दुःखै पाएको छ है। अर्को
हामी अहिले जङ्गलमा पुगिसकेका छौँ। यहाँ चाहिँ यस्तो छ सालघारी
यति अब काट्ने दुइटा मात्रै, अब के गर्नु?
काट्ने, यसरी पालो गर्दै काट्नु।
एकदम जाँदै मेरो भिडियो नहाल्नु भन्दैछु है।
खाना the celebrate यो काम भिडियो पाउनु होइन।
जेसुकै लगा, मेरो चाहिँ कहीँ पनि नलगा, म त मन पर्दैन जाँटा।
हजुर चरा करायो, कति मिठो आवाज सुन्नु त साथीहरू। बुकुलुक्से चरा उ त्यहाँ छ, ऊ बुकुलुक्से। यो हिजो अस्ति भर्खर खनेको अनि चिप्लो त छ नि यता।
हेलो गाइस, हामी चाहिँ अब यहाँ दाउराको भारी सारी सबै काटिसकेर होइन अब टक्क घर जान लागेको। अनि यो चाहिँ हाम्रो पूजा गर्ने ठाउँ। ल धन्यवाद। भ्लग यहीँनिर समाप्त हुन्छ। अब भ्लगको ओनर चाहिँ उहाँ, तर भ्लग चाहिँ मैले बनाइदिएको।
ओनर चाहिँ
च्यानल होल्डर झर्ना बेन्जरिङ राई।
म डिएसपी हो, डिएसपी।
यस्तो नि अलो आउँदै मलाई के व्यक्त राख्छ पैसा बल्ल माछा
छैन माथि निकाल नि, त्यतै आउँछु मामी। पुस्तकारी पनि छ है। के हो यो यस्तो, चिन्नुहुन्छ कि होइन? फुलकेरा पनि भन्दो रहेछ यसलाई, पुस्तकारी पनि भन्दो रहेछ। हामी चाहिँ हिँड्यौँ उकालो। मेरो छोराले चाहिँ आज धनियाँ टिपेर टिपेर एकै मुठी पारिसक्यो। पत्राको यहाँ यहाँ खै बाटो हो नि, अक्सिन किन छोपेमा चाहिँ लान्छु ल्याउनु त, ल्याउनु त, म त्यो चाहिँ लाउँछु हातले।
एउटा एउटा पाउची यता कता गयो एउटा? दुइटा छ नि यहीँ,
आमै तिनवटा पो हो यो, दुईवटा त हो नि जम्मा।
दुइटा। अँ
ला गुडै अनि ऊ भइसकेछ अनि,
अर्को यता कता कुद्दै थियो?
ए गुडै अनि उयो भइसकेछ नि त नि,
तिनवटा खान्छ हुन्छ।
दुइटा त्यहाँ माथि बोकेर एउटा यता सिधो कता गयो?
तिनवटा पो रहेछ।
त्यही हो।
कहाँ मर्ने रहेछ हौ।
ले ऊ कुदो गयो एउटा, कतिर गयो?
ले ले अँ बिचरा। हेर्नु साथीहरू, चरा क्या, चराले गुड लाएर यहाँ फुलकै बोटमा बच्चा काटेको नि त नि।
हो त्यो खुट्टा छ वास्तिर।
अनि एक्कासी बिच्केर कसरी झऱ्यो झऱ्यो होइन। उसको आमा यहाँ बौलेको बौलेकै छ, गुडमा हाल्यो, भागेको भागेकै छ क्या। यिनीहरूलाई कता रुखतिर राखिदिनु पर्ला है, रुखमा राखिदिउँ आमा यहाँ।
पोटा बुङ्गो चाहिनु हो। म आउँछु
म त म यहाँ चौकीमा खाएको किन म
ओ आमा, ओ my God,
भेटिन यहाँको।
यिनीहरू पनि फेरि तलै पो झर्नु खोज्छ त हौ, तलै। के खालको हौ बस्नै नजान्ने यिनीहरूले समात्नै सकेको छैन कि आँखै देखेको छैन अहिलेसम्म। छोड्नु आमा, खोइ कहाँ गयो त्यो? त्यहाँ बस, यहाँदेखि त उसको आमाले लग्ला नि त। उडाउनु उडाउनु ल, कराएन पनि त। त्यो बिस्तारै आमा उसको हाँगामै छोड्नुपर्छ के, उसको उसमै राखेर। त्यो गुड पनि कसरी ढल्क्यो लो जस्तो लाग्छ कि यस्तै ढल्किएकै हो। ला यो त मर्यो कि क्या हो, केही पनि भएको थिएन।
उनीहरूले पनि मार्दैन त हौ।
के भएको के? ल आमा त्यो गलेको हो कि चुपचाप बसिरहेछ त। ल
चुप्पा चाप्पा बस्यो तिमीलाई कहाँ चराउला?
भोलि आउँछ तिमी खाने खाने यसो चुपचुपा लगाइँदैन।
चाहिँ बच्चा काटेको क्या यो फुलमा, अनि यस्तरी पुरै फुलहरू छ नि त,
म जुस छाट्टो पाउँगो म र दुधको बोतल उतै छ।
अनि फुलहरू छ नि त, अनि त्यहाँनिर अनि त्यो बच्चा काटेको थियो, उडाउनै बेला भएको रहेछ कि। अनि यसो हेरौँ भन्दा त सबै उडेर झरेर त बन्दै हाल्नै मानेन, बल्ल बल्ल हालेको।